हामी नेपाली हाम्रो साहित्यको यो पेजको आजको यो नयाँ श्रृङ्खलामा म कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट उपस्थित भइसकेकी छु। यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा सर्वप्रथम त म कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक नमन, भव्य स्वागत टक्र्याएकी छु। यति बेला आजको कार्यक्रम पनि विशेष रहनेछ। आज हामी दुईजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। अतिथिहरू आउनुहुनेछ र आजको कार्यक्रम भव्य हुनेछ र सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूले कार्यक्रमलाई सेयर गरेर हेरेर साथ दिनुहुनेछ भन्ने आशा लिएकी छु मैले यति बेला। पक्कै पनि हाम्रा सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरू आइदिनुहुन्छ र त कार्यक्रम भव्य हुने गर्दछ। यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरू, सम्पूर्ण साहित्यलाई माया गर्ने सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरू आइदिनुहुन्छ र त कार्यक्रम भव्य हुने गर्दछ। यहाँहरूको गरिमामय उपस्थितिले गर्दा नै आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। पक्कै पनि आगामी बसाइहरूमा पनि यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा लिएकी छु। आउँदा दिनहरूमा पनि माया गरिदिनुहुन्छ भन्ने आशा लिएकी छु। आजसम्म हामीलाई जसरी माया दिइरहनु भएको छ त्यसरी नै आगामी दिनहरूमा पनि माया गर्नुहुनेछ भन्ने भरपूर भरपूर एकदमै विश्वास लिएकी छु मैले मनभरि आज। र यति बेला यहाँ हाम्रा यसै कार्यक्रमका एकदमै धरोहर हुनुहुन्छ, आइसक्नु भएको छ सुरेश पाण्डेज्यू। हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। र आजका हाम्रा अतिथिज्यू उत्तम भट्टराईज्यू पनि आइसक्नु भएको छ। उहाँलाई देखिरहेकी छु मैले यति बेला। उहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। र आजका अर्की अतिथिज्यू हुनुहुन्छ हाम्रो, र आजका अतिथि दुवैजनालाई देखिरहेकी छु मैले। रेणुका भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। आजको कार्यक्रम विशेष हुनेछ र सम्पूर्ण हाम्रा साहित्य अनुरागी मनमुटुहरू आइदिनुहुन्छ र सम्पूर्णले सेयर गरिदिनुहुन्छ कार्यक्रमलाई र भव्य बनाइदिनुहुनेछ। र आजका हाम्रा अतिथिलाई सुनेर उहाँहरूलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि आशा लिएकी छु मैले यति बेला। आजका हाम्रा अतिथिज्यूहरू दुवैजना विशेष हुनुहुन्छ। आज हामीले हजुरहरूलाई विशेष व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ र उहाँहरूकै सिर्जनामा हामी रमाउनेछौँ, उहाँहरूकै सिर्जनामा हामी आज डुबुल्की मार्नेछौँ। पक्कै पनि हजुरहरूको साथ रहनेछ भन्ने आशा लिएकी छु मैले यति बेला। एकदमै मिठा मिठा झ्याउरे लयमा कविताहरू लेख्नुहुन्छ हाम्रो रेणुका भट्टराईज्यू। उहाँका झ्याउरे लयमा लेखिएका मिठा मिठा कविताहरू श्रवण गर्नेछौँ हामी। र उत्तम भट्टराईज्यू मिठा मिठा छन्द कविताहरू र बहरमा मिठा मिठा गजलहरू लेख्ने गर्नुहुन्छ। उहाँका रचनाहरू पनि आज हामी सुन्नेछौँ र मन्त्रमुग्ध हुनेछौँ। उहाँहरूकै मुखारबिन्दबाट, उहाँहरूकै रचनामा हामी एकदमै यहाँ झुम्नेछौँ भन्ने आशा लिएकी छु मैले। र आजका हाम्रा अतिथिज्यूहरूलाई म एकैछिनमा लिनेछु र उहाँले पक्कै पनि अनुरोध पठाउनुहुनेछ र मैले उहाँहरूको अनुरोधलाई यहाँबाट स्वीकार गर्नेछु। र यति भनेकी छु मैले यति बेला। र आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ उत्तम भट्टराईज्यू र रेणुका भट्टराईज्यू, दुवैजना संयोगले भट्टराई नै पर्नुभएछ। पक्कै पनि आज हामी विशेष विशेष बनाउनेछौँ र कार्यक्रमलाई हजुरहरूले पनि विशेष बनाइदिनुहुनेछ भन्ने आशा लिएकी छु मैले। जय साहित्य भन्दै हुनुहुन्छ आजका हाम्रा अतिथिज्यू र उत्तम भट्टराईज्यू, उहाँलाई पनि हार्दिक नमन, जय साहित्य, झ्याउरे नमन भन्दै हुनुहुन्छ हाम्रा आजका अर्का अतिथिज्यू रेणुका भट्टराईज्यू, उहाँलाई पनि हार्दिक नमन, झ्याउरे नमन। जानकी भण्डारीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ, नमन सबैमा भन्दै हुनुहुन्छ, उहाँलाई पनि नमन व्यक्त गरे। र आजका हाम्रा अतिथिज्यूको कल आइसकेको छ, मैले उहाँहरूलाई उठान गर्दैछु।
साथ दियोस्, आजको हाम्रो कार्यक्रम भव्य बनोस् भन्ने मैले आशा लिएकी छु। प्रविधि हो, कहिलेकाहीँ एकदमै धोका दिने गर्दछ, आज चाहिँ धोका दिन्न कि जस्तो लागिरहेको छ। र आजका हाम्रा अतिथिलाई हामी भरपुर हुनेछौँ। हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। आजका हाम्रा अतिथिज्यू उत्तम भट्टराईज्यूलाई लिन सफल भएकी छु म। र अब भने मैले अर्का अतिथिज्यूलाई पनि जोड्न खोजिराखेकी छु, रेणुका भट्टराईज्यू, उहाँलाई पनि प्राप्त गरे भने उहाँहरू दुवैजनालाई हामी एकैचोटि हार्दिक नमन, भव्य स्वागत छ दुवैजनालाई। अब भने आजको हाम्रो कार्यक्रम विशेष बन्नेछ र हाम्रा आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण व्यक्तित्वहरू आइदिनु हुनेछ। सुरेश पाण्डे सर जति सक्नुहुन्छ सेयर गरिदिनु होला कार्यक्रमलाई र भव्य बनाइदिनु होला।
भनिरहेकी छु मैले यति बेला। र उत्तम भट्टराईज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ। आफ्नो छोटो मिठो परिचय सँगसँगै आफ्ना केही अभिव्यक्ति राखिदिनु हुनको लागि अनुरोध गरेँ मैले। सुन्दै हुनुहुन्छ उत्तम भट्टराईज्यू? सायद उहाँ छुटिसक्नु भएको छ जस्तो लागेको छ मलाई। रेणुका भट्टराईज्यू, हजुर सुन्दै हुनुहुन्छ भने आफ्नो छोटो मिठो परिचय सँगसँगै केही अभिमत राख्न सक्नुहुनेछ।
हजुर, सम्पूर्णमा झ्याउरे नमन। म रेणुका भट्टराई मञ्जरी। आज यस कार्यक्रममा मलाई जोडेर एउटा ठुलो वास्तवमा अहिले यो अभियान झ्याउरे छन्द कविता लेखन जुन अभियान पुनर्जागरणको अभियान सुरुवात भएको छ, मलाई होइन यो अभियानलाई यहाँहरूले न्याय गर्नुभएको छ, धेरै धेरै सम्मान गर्नुभएको छ, त्यसकारण पनि हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र सुरुवातमै सगरमाथा विश्वको सिरा नेपाल गरिमा, सगरमाथा विश्वको सिरा नेपाल गरिमा, छ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, छ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। हजुर, सम्पूर्णलाई हार्दिक हार्दिक नमन भन्न चाहन्छु यस कार्यक्रम मार्फत जसले जहाँ जहाँबाट सुनेर हेरिरहनु भएको छ र सञ्चालकज्यूहरू, सरहरू सम्पूर्णमा हार्दिक कृतज्ञता सहित आजको यो हाम्रो बसाई हाम्रो मौलिक लोकलय हाम्रो झ्याउरेमय बनोस् र हाम्रा विभिन्न साहित्यका विधामा हामीले विभिन्न किसिमका योगदानहरू पुर्याइरहेका छौँ र आज संयोग बडो राम्रो जुटेको छ, हामी दाजु बहिनी भेटिएका छौँ। भट्टराई उत्तम दाई दाजु मेरो दाजु हुनुहुन्छ, म रेणुका भट्टराई, म उहाँको बहिनी छु। बडो संयोग हो, अघि हाम्रो वार्ता भएको थियो, अघिल्लै कार्यक्रममा जोडिने थियो बहिनी, तर तिमीसँग भेटिएर सँगै कार्यक्रम गर्नु रहेछ र पो आज भेटियो, म त दङ्ग परेँ भन्दै अघि मलाई कुरा गर्नुभएको थियो। अहिले चाहिँ कता पुग्नुभयो, आउँदै हुनुहुन्छ होला, के भयो प्राविधिक कारणले। र अर्को संयोग पनि भनौँ, उत्तम भट्टराई दाजु काभ्रेको हुनुहुन्छ, म पनि काभ्रेको हुँ। आज काभ्रेकै दुवैजना अतिथि यहाँहरूले पाउनुभयो, यो चाहिँ यहाँहरूलाई नै थाहा नभएको संयोग भयो, हुन त बायोडाटाबाट थाहा पाउनुभयो होला, त्यसैले पनि धेरै नै खुसी लागेको छ। र यस कार्यक्रमबाट यहाँहरूले जसरी मलाई सम्मानसहित आजको यो अवसर दिनुभयो, सुरेश सर विशेष गरी उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म्याम हजुरप्रति पनि म धेरै धेरै आभारी छु र हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, यहाँले उठानमै झ्याउरे छन्दलयका स्वरहरू आज सुन्न पाइन्छ भन्ने त छँदैछ, अर्को पाटो चाहिँ मेरो हाइकुको पनि छ। आज म विविध आयामहरू यहाँहरूलाई थाहा दिनेछु। अहिलेको आयाम चाहिँ झ्याउरे छन्द कविता लेखनको आयाम हो, यहाँभन्दा अगाडिको फेरि रेणुका भट्टराईको अर्को एउटा हाइकुसँग जोडिएको आयाम छ। आज यहाँहरूले रेणुकाका अरू विविध कविताका पाटाहरू आयाम अनि सँगसँगै अभियानसँग यहाँहरूले जानकार हुनुहुनेछ। र आउनुहोस्, यहाँहरू सम्पूर्णलाई जसले हेरिरहनु भएको छ फेसबुक लाइभबाट यो कार्यक्रम, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आज हामी यो बसाइलाई साँच्चीकै महत्त्वपूर्ण र ऐतिहासिक बनाऊ भन्न चाहन्छु म्याम।
हस्, एकदमै म फेरि पनि हजुरतर्फ नै जानेछु। अहिलेलाई भने हाम्रा आजका अर्का अतिथिज्यू हुनुहुन्छ उत्तम भट्टराईज्यू, उहाँलाई पनि आफ्नो छोटो मिठो परिचय सँगसँगै आफ्ना मनका केही अभिव्यक्तिहरू राखिदिन हुनको लागि विनम्र अनुरोध गरेँ मैले।
दर्शन नमस्कार। सर्वप्रथम त हामी र हाम्रो साहित्यका आयोजक सुरेश सर, त्यसपछि हाम्रो पवन सर अनि प्रस्तोता हजुरमा नमस्कार छ। अनि सँगै सहयात्राको क्रममा आज सँगसँगै जोडिन पाउँदा हाम्रो मञ्जरी बहिनीलाई पनि विशेष आभार व्यक्त गर्दछु। सँगै जोडिन पाइयो, खुसी लागेको छ। अस्तिको कार्यक्रम रोकियो, तर मैले आज कतै केही देखिरहेको छैन। म आफूले आफूलाई देखेको छु, स्क्रिनमा पुरै कालो देखेको छु।
एकदमै सर, आजभोलिको प्राविधिक यस्तै छ, हामीले आफैलाई मात्रै देखिरहे पनि बाहिर सम्पूर्णले देखिरहनु भएको छ, यही आशा गरौँ।
ठिकै छ,
र हुन्छ, आफ्नो परिचय राखिदिनु हुन अनुरोध गरेँ।
हुन्छ, फेरि पनि विशेष धन्यवाद। म उत्तम शर्मा, म साहित्यिक उपनामले म दर्शन राख्ने गर्दछु। मेरो जन्मस्थान सिन्धुपाल्चोक जिल्लाको सिन्धुकोट भए पनि सानै उमेरदेखि 1.5 वर्षको उमेरदेखि नै काभ्रे बसाइ हुनाले म आफूलाई काभ्रेली भन्न मन पराउँछु। जन्मस्थान चाहिँ सिन्धुपाल्चोक नै हो र काभ्रेमा स्थायी बसोबास र अहिले अस्थायी बसोबासको रूपमा काठमाडौँतिर बसेको छु। साहित्य एउटा समाजको ऐना हो। त्यो ऐनालाई हामीले कुन हिसाबले राख्ने, कसरी त्यो ऐनालाई कसरी हेर्ने र त्यो ऐनाले सबै समाजलाई कस्तो चाहिँ दृष्टिकोणले चम्काउने, समाजलाई चम्काउने एउटा त्यो ऐनामा आफू हेरेर आफूले समाजप्रति गर्न सक्ने कुराहरू के छन्, त्यसलाई कसरी माथि लान सकिन्छ, देश र राष्ट्र, आफ्नो गाउँ समाज परिवार सबैलाई माथि उकास्नको लागि यसले काम गर्छ भन्ने लाग्छ मलाई। त्यसैले म भन्छु साहित्य एउटा समाजको ऐना हो। यो साहित्यमा लाग्ने कसैको प्रेरणा भन्दा पनि म सानैदेखि स्कुलले जीवनमा नै अलिअलि त्यो अभिभावक दिवसहरूमा यस्तो यस्तो कार्यक्रमहरूमा आफू अग्रसर हुन्थेँ र एउटा मलाई सम्झना पनि छ, अभिभावक दिवसमा छोरीको अभिभावक दिवस थियो स्कुलमा, अनि मलाई निम्ता थियो, म गएर एउटा कविता राखेको थिएँ, एउटा श्लोक सुनाउँछु त्यतिखेरको कविता। गोजीमा राखेर ल्याइछे छोरीले एउटा चिठी खाममा, देरी गई आउँदा देख्थे है छोरीलाई जहिले पनि लामोमा, ल्याउ छोरी भनेर त्यो चिठी खोलेर छिटो गरी हेरेको, निम्तो त्यो रहेछ डाकेको मलाई अभिभावक दिवसको। मिसहारेको फुरती, अनि व्यङ्ग्य पनि थियो अलिकति, मिसहारेको फुरती सर्खाने सुरती रटाएर पढाए, विद्यार्थीहरूले जान्या के होइन सङ्ख्या मात्रै बढाए। यस्तो यस्तो टाइपको लेख्ने गर्थेँ सुरु सुरुमा। अहिले अलिकति आफूले आफूलाई परिष्कृत गर्दै र अग्रजहरूको प्रेरणा र अनुजहरूको राम्रा कुराहरूको चाहिँ आफूले स्मरण गर्दै मनन गर्दै अगाडि बढ्ने क्रममा केही छन्द कविताहरू अनि केही बहरका गजलहरू लेख्दै अनि केही मुक्तकहरू लेख्दै अनि अहिले पछिल्लो समयमा चाहिँ झ्याउरीमा पनि अलिअलि हाम्रो बहिनीको अग्रसरतामा यो झ्याउरीलाई पनि अलिकति अगाडि बढाउनुपर्छ भन्ने हिसाबले लागि परिरहेका छौँ र लाग्दैछौँ, यसरी नै अगाडि बढिरहेका छौँ, यस्तै नै छ। हेलो,
हजुर दाजु, मैले सुनिरहेको छु, उहाँहरूले पनि सुनिरहनु भएको होला।
फेरि होइन यो हजुर,
एकदमै एकदमै मिठो छोटो मिठो अभिव्यक्ति राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै आभार व्यक्त गरे। र आजका हाम्रा अतिथि उत्तम शर्माज्यू हुनुहुन्छ, उहाँको नाम चाहिँ रहेको छ भने जन्मस्थान सिन्धुपाल्चोक सिन्धु र स्थायी ठेगाना पाँचखाल 3 काभ्रे भनेर लेख्नु भएको छ। पेसा पहिला शिक्षण हुनुहुन्थ्यो र अहिले चाहिँ हाल यातायात व्यवसायतिर हुनुहुँदो रहेछ। औपचारिक शिक्षा बीएसम्म गर्नुभएको छ। रुचि साहित्य अध्ययन र भ्रमण, प्रकाशित कृति अन्वेषिका पाइला संयुक्त गजल संग्रह, मधुबन संयुक्त गजल संग्रह, समृद्धि संयुक्त गजल संग्रह, प्रकाशोन्मुख कृति मिरमिरी गजल संग्रह उहाँको रहेको छ भने यस्ता आदरणीय व्यक्तित्वलाई आज हामीले यस कार्यक्रममा निम्त्याउन पाउँदा हामी एकदमै हर्षविभोर भएका छौँ र यहाँ सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरूले निहालिरहनु भएको छ। उहाँहरू सम्पूर्णले पनि आजका हाम्रा अतिथिज्यूलाई सुन्नुहुनेछ र मनन गर्नुहुनेछ भन्ने पनि आशा लिएकी छु मैले। र उत्तम शर्माज्यू, अब भने कति पनि ढिला नगरी हजुरकै मुखारबिन्दबाट पहिलो चरणको एउटा मिठो रचना श्रवण गर्नेछौँ।
फेरि पनि विशेष धन्यवाद र यो लाइभ जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ यहाँहरूप्रति पनि विशेष आभारी छु, नमन व्यक्त गर्दछु। एउटा कविता राखेँ सुरु पहिलो चरणमा, मौनता शीर्षकको कविता छ, शार्दुल विक्रीडित छन्दमा रहेको छ। कविता अगाडि बढ्छ यसरी। बल्छन् दीप जसै भएर नभमा ज्वाजल्य भई चम्कियो, सत्कर्मी छपना समाज भरमा योद्धा भयो लम्कियो। झर्छन् झर झर हेर बादल बनी भन्छन् अझै झर्दिनु, छन् आत्मासँग छन् समीप सहजै रम्छन् भने रम्दिनु। छन् आत्मासँग छन् समीप सहजै रम्छन् भने रम्दिनु। आफै चोट सहेर दिन्छ जसले सतमार्गको जिन्दगी, चौतारी बरमा छरे शीतलता विश्राम भित्रै छवि। दौडेकै छ त हेर जीवन अझै चल्छन् अझै चल्नु छ, फुल्छन् फुल सधैँ रहन्न झरिलो झर्छन् अझै झर्नु छ। फुल्छन् फुल सधैँ रहन्न झरिलो झर्छन् अझै झर्नु छ। भरेती राख्नु परे आज दुनियाँ लौखिन्नतामा गयो, लाखौँ काम गरेर हुन्छ अब लौ वर्चस्व हाम्रै भयो। फल्छन् हेर अनाज बोटहरूमा भोका हुने भोक हो, खोज्छौ रे अधिकार खोज सहजै मेटाउने रोग हो। खोज्छौ रे अधिकार खोज सहजै मेटाउने रोग हो। सक्छौ दौड तिमी बुझे नियति यो यही जन्मको खेल हो। गीता सीता गौतम छन् अझै छ भ्रिकुटी मिल्ने छ यो मेल हो।
आहा,
मान्छेको मनभित्र भित्र बुटुमा बस्यो भने बोक्नु छ, हाम्रो राष्ट्र परेछ हेर छलमा खस्यो भने रोक्नु छ। हाम्रो राष्ट्र परेछ हेर छलमा खस्यो भने रोक्नु छ। अन्तिम श्लोक। बुन्दै रातभरि अनेक सपना जान्छौ तिमी लौकता, कस्तुरी नहुँदा सुबास सपनामा लज्जावती मौनता। परिछन् बादलमा असंख्य मसिना ओजो नकै तेजमा, आफ्नो कर्म भुलेर मानव हरे छिर्छन् त नन भेजमा। आफ्नो कर्म भुलेर मानव हरे छिर्छन् त नन भेजमा, छिर्छन् त नन भेजमा। धन्यवाद।
एकदमै मिठो कविता श्रवण गर्ने अवसर दिनुभयो, धेरै धेरै आभार व्यक्त गरेँ मैले। फेरि पनि म हजुरतर्फ जाने नै छु। अब भने म रेणुकाजीतिर जाँदैछु। नाम रहेको छ उहाँको रेणुका भट्टराई मञ्जरी, जन्म 2038 8 महिना 17 गते, जन्मस्थान महेन्द्र ज्योति 7 बाँसडोल काभ्रेमा रहेको छ। उहाँको शिक्षा स्नातक पत्रकारिता र स्नातकोत्तर नेपाली विषयमा गर्नुभएको छ। उहाँले साहित्य लेखन सुरुवात 2048 सालदेखि गर्नुभएको छ र प्रकाशित कृति साकुरा 2059 हाइकु सङ्ग्रह, मञ्जरी खण्डकाव्य 2061, भट्टराईका ताङ्काहरू 2075, जीवनी लेख्नु भएको छ 2069, मेरो हजुर शोक काव्य 2081 सालमा। र उहाँ सङ्गीत र गायनमा धेरै रुचि राख्ने गर्नुहुन्छ र विधा गीतिकथा, गीति नाटक, गीत नाटक, कविता, हाइकु, काव्य, खण्डकाव्य, महाकाव्य थुप्रै विधाहरूमा कलम चलाउँदै आउनुभएको छ आजका हाम्रा आदरणीय व्यक्तित्व रेणुका भट्टराईज्यू। अब भने कति पनि ढिला नगरी उहाँकै मुखारबिन्दुबाट एउटा मिठो रचना श्रवण गर्नेछौँ।
हजुर, हार्दिक धन्यवाद पुनः पनि यहाँलाई आजको यस गरिमामय कार्यक्रममा मलाई यो अवसर प्रदान गर्नुभएकोमा पुनः पनि हार्दिक नमन भन्न चाहन्छु। र फेसबुक लाइभबाट विभिन्न ठाउँबाट मलाई हेरिरहनु भएको छ र मेरो सृजनाहरू श्रवण गरिरहनु भएको छ र मेरो अभियानलाई यहाँहरूले देखिरहनु भएको छ। र अब भने म एउटा सृजना मञ्जरी, बडो संयोग पनि छ, यो मञ्जरी खण्डकाव्य 61मा प्रकाशन भएपछिको 20 वर्षमा 81मा दोस्रो संस्करण प्रकाशन पछि चाहिँ यो चर्चामा आएको हो। मञ्जरी खण्डकाव्यले सबैभन्दा पहिला मञ्जरी पढिसकेपछि तिमी नै मञ्जरी हौ भनेर कविता लेख्ने साक्षी आज सँगै किनारामा राखेको छु। उत्तम भट्टराई दाजु हुनुहुन्छ। मञ्जरीकै नाममा चाहिँ कविता लेखेर उहाँले कार्यक्रममा प्रस्तुत गर्नुभएको थियो झ्याउरे छन्दमा। र त्यसपछि धेरै साथीहरूले मेरो बारेमा मलाई मञ्जरी र मलाई नै पर्यायवाची बनाइसकेपछि पछि चाहिँ फेरि कृतिले दिएको नाम चाहिँ तपाईँ स्वीकार्नुहोस् भनेपछि पछिल्लो समय रेणुका भट्टराई मञ्जरी भएको हो। र सबभन्दा पहिला भन्ने दाजु चाहिँ यही साक्षी नै हुनुहुन्छ र सम्पूर्ण व्यक्तित्वहरूलाई साक्षी राखेर मैले मञ्जरी नाम राखेकी हुँ। र यसको उठान पनि म आज मञ्जरी खण्डकाव्यको केही अंश नै वाचन गरेर उठान गर्न चाहन्छु। सुर हाँसो जन्मको नासो बनेर झुल्कियो, आँधी र बाढी यो दिनचर्या गाउँमा सल्कियो। रातको जुन दिनको मन उस्तै हो समाज, कुरीति फाल्ने अप्ठ्यारा गाल्ने खेल्दैछ कवाज। धर्मको कर्म नियम मर्म भन्दैन रीतले, प्रथा र आस्था यसैको भर दिन ढल्छ शीतले। सुन्दर देह घमण्डी मान्छे ईश्वर दर्शन, सेवा नै धर्म पुराण मर्म हुँदैन बिर्सन। चेहरा पिए घमण्ड दिए सत्य त मर्दछ, पुरानो पात छरेर नयाँ पालुवा सर्दछ। घटेर सानो अचानो चित्त बन्दछ जसको, हुँदैन भलो युद्धका साथ नवीन रङ्गको। टाँसिन्छ छाला पिरले हाड समय किनारा, मायावी छाला धर्मको बल फेरिन्न समाज। सबैले मिली भूलोक सेवा भौतिक गरेमा, झुपडीभित्र बल्दछ दियो मुस्कान छरेमा। फाल्नु छ सारा पुराना कुरा जमाना फेरियो, त्यो जाल रूढ सञ्जाल सबै सपना घेरियो। हटाउ सारा समुद्री छाला बनेका लहरा, जति छन् बग्ने टुना र मुना झरना छहरा। रितको रात हटाई आज दिनको प्रकाश, मनको मैलो सफाई गरे खुल्ने छ आकाश। अपाङ्ग रित बनाइकन सपाङ्ग हरदम, हिँडाई बल्छ युगको नयाँ प्रकाश दन्दना। हिँडाई बल्छ युगको नयाँ प्रकाश दन्दना। जन्मिने सारा मञ्जरीहरू चेतना कुञ्जमा, जन्मिने सारा मञ्जरीहरू चेतना कुञ्जमा, हुर्काइदिनु आजको माग फुकाई बन्धना। हुर्काइदिनु आजको माग फुकाई बन्धना। धर्मका राम्रा सन्देश हाम्रा बन्दछ आदर्श, धर्मका राम्रा सन्देश हाम्रा बन्दछ आदर्श। गरेर नारी शोषण गर्ने वंशको विध्वंस, गरेर नारी शोषण गर्ने वंशको विध्वंस। करुणा दया मागेको होइन, करुणा दया मागेको होइन, अस्तित्व हराउन। अन्याय पथ गिराउ रथ नपरी शरण, अन्याय पथ गिराउ रथ नपरी शरण। जति छन् यस्ता कानुनभित्र यी भेद चम्किने, जति छन् यस्ता कानुनभित्र यी भेद चम्किने। बेला भो नारी चट्याङ ज्वाला बनेर दन्किने, बेला भो नारी चट्याङ ज्वाला बनेर दन्किने। जुन ठाउँ हुन्छ नारीको मान त्यही हुन्छ पवित्र, जुन ठाउँ हुन्छ नारीको मान त्यही हुन्छ पवित्र। विद्वान नारी भएमा अर्को पुस्ता नै सुध्रिन्छ, विद्वान नारी भएमा अर्को पुस्ता नै सुध्रिन्छ, विद्वान नारी भएमा अर्को पुस्ता नै सुध्रिन्छ, पुस्ता नै सुध्रिन्छ। हजुर।
एकदमै मिठो, एकदमै मिठो। विद्वान नारी भएमा अर्को पुस्ता नै सुध्रिन्छ। पक्कै पनि नारी विद्वान भए पुस्ताहरू कैयौँ पुस्ताहरू सुध्रिन्छन्। एकदमै मिठो भाव समेटिएको थियो हजुरको यो कविता। एकदमै मिठो वाचन गरिदिनु भएको छ। जस्तो रचना छ त्यस्तै आवाज छ। एकदमै आभार व्यक्त गरेँ मैले हजुरलाई। र फेरि पनि हजुरका रचनातर्फ हामी जाने नै छौँ। यति बेला मैले देखिरहेकी छु दुष्यन्त भट्टराईज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। र देखिरहेकी छु अर्जुन राज पन्तज्यू पनि हार्दिक नमन, भव्य स्वागत छ। शैलेन्द्र थापाज्यू हार्दिक नमन, भव्य स्वागत छ हजुरलाई पनि। र यहाँ देखिरहेकी छु पवन कार्कीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। सिङ्गर लक्ष्मी चौलागाईज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। जय भण्डारीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। यहाँ एकदमै धेरैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। कुना घरे काइलोज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएको छ, हार्दिक नमन, भव्य स्वागत छ। लक्ष्मण पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। मानन्दर अभागीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। रविराज खनालज्यू, प्रकाश बस्नेतज्यू, हजुरहरू दुवैजनालाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। धेरैजना आदरणीय व्यक्तित्वहरूले निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णप्रति कृतज्ञता ज्ञापन गरेकी छु मैले यति बेला। हजुरहरू सम्पूर्णलाई फेरि पनि अनुरोध गरेँ मैले एक एक सेयर गरिदिनु होला पक्कै पनि। र यहाँ एउटा हाम्रा उत्तम को सुनेर कविता आनन्द भो, राम्रा उत्तमको सुनि स्वर अहो सौभाग्य नै प्राप्त भो भनेर दुष्यन्त भट्टराईज्यूले लेख्दै हुनुहुन्छ। प्रतिक्रिया, मिठो प्रतिक्रियाको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिएँ मैले यति बेला। र अब भने कति पनि ढिला नगरिकन म आजका हाम्रा अर्का अतिथिज्यू हुनुहुन्छ उत्तम भट्टराईज्यू, उहाँतर्फ जाँदैछु। यति मिठा मिठा कविताहरू लेख्नुहुन्छ, गजलहरू लेख्नुहुन्छ र आफ्नो व्यवसायलाई पनि निरन्तरता दिइरहनु भएको छ। कसरी समय निकाल्नुहुन्छ र यति मिठो सिर्जना गर्न भ्याउनुहुन्छ?
फेरि पनि आभार व्यक्त गर्दछु। मैले स्क्रिनमा कसैलाई पनि देखिनँ र कुनै कमेन्ट पनि हेर्न सकेको छैन। यहाँ जति जसले हेर्नुभएको छ उहाँहरूप्रति फेरि पनि आभारी छु। पछि हेर्नेछु पक्कै पनि कमेन्ट। यो लेख्ने भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ भने लेख्छु भनेर लेखिने होइन रहेछ। कुनै संयोग भनौँ अथवा कुनै ठाउँमा नयाँ ठाउँमा जाँदा अथवा कुनै पनि कुराले चाहिँ चट्ट मनमा छोयो भने ओहो भनेर त्यतिखेरै दुई शब्द यसो फुर्यो भने लेखिहालियो, नभएदेखि त्यो लेख्छु भनेर बस्यो भने लेखिने होइन कि जस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ। अनि जहाँ जस्तो अवस्थामा रहन्छ त्यस्तै अवस्थामा केही फुर्यो भने लेख्ने हो, त्यसरी नै लेख्दै आइरहेको छु र त्यसरी नै निरन्तरता छ भनौँ यो साहित्यमा।
एकदमै
छोटो मिठो अभिव्यक्तिको लागि धेरै धेरै आभार व्यक्त गरेँ र फेरि पनि हजुरको एउटा मिठो रचना श्रवण गर्नेछु। मैले हजुरको गजल एउटा एकदमै मन परेको थियो मलाई, यो गजल मैले एक शेर उठान गरेँ, सक्नुहुन्छ भने त्यो गजल वाचन गर्नुहुनेछ। वा वा नगर्नु तिमीले दुखद कहानीलाई, वा वा नगर्नु तिमीले दुखद कहानीलाई, व्यर्थै दिउधारो त्यस्तै खराबीलाई, व्यर्थै दिउधारो त्यस्तै खराबी। एकदमै मिठो लागेको गजल मलाई, सक्नुहुन्छ भने
यो गजल कतातिर छ अहिले मैले यो भेट्न सक्दिनँ होला, कतातिर पर्यो, मैले अर्कै उठान गर्नेछु यतिखेर।
हस् हुन्छ अवश्य।
एउटा यो राष्ट्रिय रूपमा
एकैछिन रेणुका भट्टराईज्यू लागि अनुरोध गरेँ मैले।
कताको अलिकति डिस्टर्ब पनि आइरहेछ है।
हजुर हजुर, के भन्नुभएको हो? डिस्टर्ब नै आइरहेको छ।
अहिले ठिक छ, ल ठिक छ बहिनी, ठिक छ।
म्युट साउन्डलाई।
एउटा गजल राख्छु बहिनी।
हजुर हस्।
विज्ञानभित्र चिन्तन गुन्जाइदेऊ आमा, विज्ञानभित्र चिन्तन गुन्जाइदेऊ आमा, यही राष्ट्रभित्र हिटलर जन्माइदेऊ आमा, यही राष्ट्रभित्र हिटलर जन्माइदेऊ आमा। स्वागत छ हेर हाम्रो सत्कर्मका छिमेक, स्वागत छ हेर हाम्रो सत्कर्मका छिमेक, भित्रिन्छ बुद्धि बोधो फर्काइदेऊ आमा, यही राष्ट्रभित्र हिटलर जन्माइदेऊ आमा। गर्छन् कुकर्म मात्रै भन्छन् सदैव मेरो, गर्छन् कुकर्म मात्रै भन्छन् सदैव मेरो, सन्तानभित्र दुर्गुण बिर्साइदेऊ आमा, भित्रिन्छ बुद्धि बोधो फर्काई देऊ आमा। अन्यायबाट बिन्ती डुब्दैछ राष्ट्र आज, अन्यायबाट बिन्ती डुब्दैछ राष्ट्र आज, आशिष बनेर आभा तुल्याई देऊ आमा, सन्तानभित्र दुर्गुण बिर्साइदेऊ आमा। मातृ तो राख कायम काली बनेर आऊ, मातृ तो राख कायम काली बनेर आऊ, सङ्कट हटाई बाटो देखाइदेऊ आमा, विज्ञानभित्र चिन्तन गुन्जाई देऊ आमा, गुन्जाई देऊ आमा। धन्यवाद।
एकदमै मिठो गजलको लागि आभार व्यक्त गरे। यति मिठा मिठा सिर्जनाहरू सुन्ने अवसर मिलेको छ। पक्कै पनि आज हाम्रा यहाँ अन्य आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूले एकदमै मिठा मिठा रचनाहरूको रसपान गर्ने अवसर पाउनु भएको छ। पक्कै पनि यहाँले यसरी हामीलाई समय दिनुभयो र यहाँका मिठा मिठा रचनाहरू सुन्ने अवसर मिल्यो। फेरि पनि हजुरतर्फ आउनेछु म। अब भने फेरि रेणुकातर्फ जाँदैछु यति बेला र उहाँलाई एउटा जिज्ञासा व्यक्त गरेँ मैले। नारी हुनुहुन्छ र हामी नारीहरूलाई विशेष त एकदमै हरेक कुराहरूमा कठिनाई बाधा हुने गर्दछन्। यति मिठा मिठा सिर्जनाहरू गर्नुहुन्छ, यति मिठा हरेक विधाहरूमा कलम चलाउने गर्नुहुन्छ। एउटा नारी हुनुहुन्छ, हजुरलाई सहज त पक्कै पनि छैन र कसरी समय निकाल्नु भएको छ र यी बाधाहरूमा पनि कसरी आफ्ना सिर्जनाहरू यसरी कलमको माध्यमबाट पोख्न सफल हुनुभएको छ?
हजुर धन्यवाद, फेरि पनि यहाँलाई हार्दिक आभार भन्न चाहन्छु। यहाँको जिज्ञासा चाहिँ जरुर हो, तर मेरो एउटै मात्र म छोटो उत्तर दिन्छु। जहाँ यहाँको दृढ सङ्कल्प र इच्छा हुन्छ नि, त्यसैले लेखाउँछ, त्यसैले अगाडि बढाउँछ, त्यसैले कर्म गराउँछ। त्यसैले मैले हृदयभित्र दृढ सङ्कल्प लिएर आज समय हिँडेको हुनाले सबै समय व्यवस्थापन त हामीले गर्ने हो भन्नुहुन्छ नि, मलाई समय पुगेन भन्नुहुन्छ। कसैले पनि 24 घन्टाबाट 25 घन्टा छैन संसारमा, त्यो 24 घन्टालाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हो। मैले चाहिँ व्यवस्थापन गरेर आफ्नो दृढ सङ्कल्पलाई लिएर निरन्तर यो यात्रामा हिँडिरहेको छु। केही त गर्न सकेको छैन, तर धेरै गर्ने इच्छा चाहिँ अवश्य छ। हजुर।
एकदमै छोटो मिठो आफ्नो विचार राखिदिनु भएको छ, एकदम धेरै धेरै आभार व्यक्त गरेँ। र अब भने फेरि पनि कति पनि ढिला नगरिकन हजुरको एउटा मिठो रचना श्रवण गर्नेछौँ।
हजुर, यो रचनाको अब चाहिँ समय आएको छ हाइकुको विषयमा कुरा गर्नु पर्ने नै छ। यहाँले अघि न पहिलो कृतिका रूपमा हाइकु सङ्ग्रह साकुरा र सुस्केराको कुरा भन्नुभएको थियो। अहिले अभियानको हिसाबले मैले मञ्जरीलाई अगाडि सारेँ, लेखनको हिसाबले मञ्जरी अगाडि भयो, तर मेरो प्रकाशनको हिसाबले र ऐतिहासिकताको हिसाबले हाइकुलाई मैले सबैभन्दा अगाडि राखेको छु। र हाइकु सङ्ग्रह महिला हस्ताक्षरको पहिलो सङ्ग्रहको रूपमा साकुरा र सुस्केरा मैले साथमा लिएको छु र यो साकुरा र सुस्केरा पहिलो महिला हस्ताक्षरित एउटा ऐतिहासिकता यसले बोकेको छ। र यति बेला भने मैले एउटा हाइकुबाट बीके पाल्पालीलाई समर्पण गर्न चाहन्छु, उहाँको हाइकु नै सम्झेर। सर्पको बच्चा पिङ बनेको बेला मच्चिन्छ मान्छे, सर्पको बच्चा पिङ बनेको बेला मच्चिन्छ मान्छे, यो बीके पाल्पालीले लेख्नुभएको हाइकु हो। उहाँले नेपाली साहित्यमा हाइकु साहित्यको लागि निकै ठुलो योगदान गरेर जानुभएको छ र उहाँले नेपाली साहित्यलाई हाइकु साहित्य र सैद्धान्तिक अवधारणा दिएर जानुभयो। त्यसपछि फेरि हाइकु कसरी लेख्ने भनेर सूत्र पनि दिएर जानुभयो। त्यसकारण मैले आजको यो यति बेला चाहिँ उहाँलाई नै समर्पण गरेर म साकुरा र सुस्केराबाट केही हाइकु र अर्को ऐतिहासिकता बोकेको ताङ्का सङ्ग्रह छ, यहाँले 75मा भन्नुभयो, यो पनि महिला हस्ताक्षरित पहिलो कृतिको रूपमा पर्न गएको छ। पहिलो बन्छु भनेर गरेको होइन, गर्दा गर्दा पहिलो बनेको हो। यसबाट पनि म केही ताङ्का वाचन गर्न चाहन्छु। पहिला चाहिँ म हाइकु वाचन गर्छु। फुलको आशा शीतको थोप्पाभित्र युग हेर्दछ, फुलको आशा शीतको थोप्पाभित्र युग हेर्दछ। मानव बस्ती औँसीका रातहरू आँसुमा झरे, मानव बस्ती औँसीका रातहरू आँसुमा झरे। बुद्धको आस्था ढुकुर कुरले जस्तै पानीको तर्कन, आफ्नो दर्पण सागरमा हेर्दैछु, आफ्नो दर्पण सागरमा हेर्दैछु रातो आकाश। चाँदनी रात शीतल गगनमा परेवा उड्छ। ननी मोट्नु नि, ननी मोट्नु नि कलिला मुनाहरू, ननी मोट्नु नि कलिला मुनाहरू बसन्त मर्ला। यति बेला बसन्त आयाम छ। ननी मोट्नु नि कलिला मुनाहरू बसन्त मर्ला। निलो आकाश हिमालमाथि डाँफे रातो समुद्र, निलो आकाश हिमालमाथि डाँफे रातो समुद्र। सुकुलमाथि परेवाका पैताला प्रफुल्लित मन। बिना सूर्य नै के अर्थ र जुनको, बिना सूर्य नै के अर्थ र जुनको औँसीको रात। अन्तिममा सल्लाहको पात म मान्छेलाई हेर्दै भैँमा झर्छ, सल्लाहको पात म मान्छेलाई हेर्दै भैँमा झर्छ। यो मैले साकुरा र सुस्केराबाट मैले वाचन गरेँ। यो 59 सालमा प्रकाशन भएको र त्यति बेलाको समय सापेक्षता यसमा बोकेको छ। र अब 75 सालमा लेखिएको रेणुका भट्टराईका ताङ्का सङ्ग्रहबाट म केही ताङ्का वाचन गर्न चाहन्छु। 31 अक्षरको हुन्छ ताङ्का, 17 अक्षरको हुन्छ हाइकु। हजुर। तुहालो लाग्दा झरनाको छाल झैँ उर्लदो मन, विरक्तिएर जल्दो सोरठीको दोहोरी। बिहानी पख खोज्छु मर्लिङ्गोले, झस्किसकेछ जीवनको बिम्बमा सपनाको संसार। कुहिरोभित्र मेरो मायाको घर, कुहिरोभित्र मेरो मायाको घर, गमक्क धरती पिरतीको सागर, अतृप्त व्याख्या गर्दै। आँखाको आँसु निलो सागर जस्तै तैरिन खोज्छ, पीडै पीडाको माला राष्ट्रप्रेमी जनता। धुपीको बोट आगोमा होमिँदैछ अस्तित्व खोज्न, धुपीको बोट आगोमा होमिँदैछ अस्तित्व खोज्न, मानिसको जीवन कुमालेको चक्र झैँ, मानिसको जीवन कुमालेको चक्र झैँ। र अन्तिममा बडो एकदम मन परेको मलाई, यहाँहरूलाई पनि पक्कै मनपर्छ। र हाइकुको बारेमा कुरा गर्दा यहाँहरूले पारिजातको हैन उपन्यास पढ्नुभएको छ, शिरीषको फुल, शिरीष फुल भ्रमर चुम्बनमै ओइली झर्छ। यहाँनिर मैले पारिजातलाई यसरी व्याख्या गरेको छु ताङ्कामा। व्हिलचेयर फुल बोकेर गुड्छ, व्हिलचेयर फुल बोकेर गुड्छ, पारिजातको शिरीषको फुलमा शून्यवादी चेतना। हजुर, व्हिलचेयर फुल बोकेर गुड्छ, पारिजातको शिरीषको फुलमा शून्यवादी चेतना। हजुर, मैले यतिमै सकाएँ। हाइकु र ताङ्का कस्तो लाग्यो?
एकदमै मिठा मिठा हाइकुहरू र ताङ्काहरू यहाँ राखिदिनु भएको छ। यहाँ थुप्रै थुप्रै प्रतिक्रियाहरू पनि आएका छन्, मिठा हाइकुहरू भनेर लेखिरहनु भएको छ। र यहाँ मैले यति बेला देखिरहेकी छु गीता लामिछानेज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु अशोक तिवारीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। दलसाई ठकुरीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। देखिरहेकी छु रामचन्द्र शर्माज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। आदरणीय व्यक्तित्वहरू धेरैजनाले निहालिरहनु भएको छ, यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गरेकी छु मैले र हौसला प्रदान गरिरहनु भएको छ। आजका हाम्रा विशेष अतिथिज्यू हुनुहुन्छ रेणुका भट्टराईज्यू र हुनुहुन्छ यता उत्तम भट्टराईज्यू। दुवैजनाका मिठा मिठा रचनाहरू हामीले यहाँबाट श्रवण गर्ने अवसर पाइरहेका छौँ। र यति बेला फेरि पनि म उत्तम भट्टराईतर्फ नै जाँदैछु र एकदमै मिठा मिठा रचनाहरू लेख्नुहुन्छ, मिठा मिठा कविता गजल सम्पूर्ण विधाहरूमा कलम चलाउँदै आउनु भएको छ। आफ्नो व्यस्त समय त छँदैछ र पनि साहित्यलाई यसरी स्थान दिइरहनु भएको छ। हजुरको विचारमा साहित्य के हो जस्तो लाग्छ र साहित्यले हाम्रो समाजलाई कतातिर ढल्काइरहेको छ जस्तो लाग्छ?
साहित्य समाजको ऐना हो त मैले अघि नै भने। साहित्यले हाम्रो गाउँ समाज, देश सबै किसिमको परिवेशलाई समेटेर एउटा समुन्नत राष्ट्र बनाउन जति पछाडिबाट सहयोग गरिरहेको हुन्छ, त्यो राष्ट्रिय रूपमा रहेका नेताहरूले सायद त्यो नबुझेरै होला अथवा त्यो पदमा पुगेपछि मान्छे भ्रष्ट भइदिने होला अथवा के होला, त्यो छुट्टै पाटो भयो। तर साहित्य बिनाको मान्छे, सङ्गीत बिनाको मान्छे बिरलै हुन्छ अथवा हुँदै हुँदैन जस्तो पनि लाग्छ मलाई। यो साहित्यले मान्छेलाई एउटा कसरी समाजमा चाहिँ घुलमिल हुने, कसरी आफ्नै समाजलाई कसरी चाहिँ समुन्नत बनाउने भन्ने जति पनि कुराहरू हुन्छन् त्यो यो साहित्यबाट नै अगाडि बढेर मान्छेहरूले आफ्नो विवेक प्रयोग गर्छन् र त्यसै हुनाले नै साहित्य चाहिँ समाजको एउटा ऐना हो भन्न म रुचाउँछु।
एकदमै आजको कार्यक्रम पक्कै पनि विशेष भइरहेको छ। आजका हाम्रा दुवैजना अतिथि व्यक्तित्वहरू, एकदमै आदरणीय व्यक्तित्वहरूले मिठा मिठा सटिक सटिक आन्सरहरू दिइरहनु भएको छ। पक्कै पनि यहाँहरू सम्पूर्णले एकदमै मनन गरिरहनु भएको छ। भव्य कार्यक्रम भन्दै हुनुहुन्छ मानन्द हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दा नै कार्यक्रम भव्य हुने गर्दछ। र अब भने फेरि पनि हामी उत्तम भट्टराईज्यूको एउटा मिठो रचना आजका हाम्रा सम्पूर्ण यहाँ आइदिनुभएका आदरणीय व्यक्तित्वहरूले र हामीहरूले हजुरहरूको रचना सुन्नलाई एकदमै आतुर छौँ। गफभन्दा पनि धेरै रचना सुन्न आतुर छौँ। हुन्छ, अब भने फेरि पनि एउटा मिठो रचना।
म भने रेडियोमा चाहिँ बोलिरहेको अनुभव मलाई भइरहेको छ आज, होइन? काहीँ केही देखिरहेको पुरै पर्दा कालो छ र पनि मैले
एकदम अहिले त्यस्तै आवाज भइरहेको छ। मलाई पनि, मैले यहाँ आफूलाई मात्रै देखेको छु र त्यस्तै लागिरहेको छ। बाहिर चाहिँ हामी तिनैजना देखिएका छौँ जस्तो लाग्छ मलाई, हामी देखिन्छौँ पनि होइन, प्रविधि त्यस्तै छ। हुन्छ, ढुक्क भएर आफ्नो रचना वाचन गर्नु।
आजको यो विशेष कार्यक्रममा सँगै मञ्जरी बहिनी भएको हुनाले मैले मञ्जरीलाई शुभकामना भनेर पहिला एकचोटि लेखेको थिएँ। मैले दुईटा श्लोक यो वाचन गर्ने जमर्को गरेँ। विशेष
मलाई थाहा थियो दाजु।
मञ्जरीलाई शुभकामना, यो मञ्जरी झ्याउरे छन्दको बारेमा लेखेको थिएँ। कवि मनभित्र त्यो दूरदर्शिता आएको देखेर भन्दैछु आज हजुरको बिचमा कविता लेखेर, मैले कविता लेखेर। उज्यालो त्यो दिन पर्खिन गाह्रो झरीमा नरुझ, मञ्जरी काव्य मञ्जरी आफै मञ्जरी हो बुझ, तिमी मञ्जरी हो बुझ। भोलिको दिन सजिलो छैन हिम्मत नहार, जीवन खुल्ला किताब तिम्रो भित्री मन नमार, अब भित्री मन नमार। झ्याउरे छन्द बढाउ अघि गुरु साथ लिएर, मञ्जरीलाई मुक्तिको बाटो आफैले दिएर, अब आफैले दिएर। यति मात्र राखेँ।
मैले चाहिँ हार्दिक नमन भने दाजु हजुरलाई। फेरि पनि आज वाचन गरिदिनु भयो, विमोचनका दिन पनि त्यस पछाडि पनि वाचन गरिदिनु भएको थियो।
धन्यवाद।
मलाई प्रत्यक्ष रूपमा हौसला यहाँले पनि दिइरहनु भएको छ र आज कार्यक्रमबाट जोडेर फेरि पनि मलाई हौसला दिनुभएको छ र मलाई गम्भीर पनि बनाउनु भएको छ, सचेत पनि बनाउनु भएको छ। एकदम कृतज्ञ म हुन चाहन्छु हजुर।
धन्यवाद। अनि प्रस्तोताजीलाई फेरि विशेष आभार व्यक्त गरेँ, यो जुराइदिनु भएको छ यो माहौल। जुराउने सुरेश सर, त्यसपछि पवन सर, अनि त्यसपछि आजको यो कार्यक्रम सञ्चालक हजुरलाई विशेष आभार व्यक्त गर्छु र बहिनीप्रति फेरि विशेष आभार व्यक्त गर्दै एउटा गजल राखेँ।
हजुर
अब एउटा
हस्
र मलाई म पनि आफूलाई एकदमै भाग्यमानी ठान्दछु, किनकि हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूसँग यसरी गफिन पाउँछु नि त, मलाई पनि एकदमै आफूलाई गर्व महसुस गरिरहेकी छु। हुन्छ, कति पनि ढिला नगरिकन फेरि पनि हजुरको एउटा मिठो रचना सुन्छौँ अब।
यहाँ हेरिरहनु हुने सम्पूर्णमा चाहिँ फेरि पनि एकदम झुकेर नमन गर्छु, केही देखेको छैन। मैले गजल सुरु गरेँ। गजलको शीर्षक राखेको छु भट्टराई।
ल।
दोस्ती गरेर यात्रा गर्दैछ भट्टराई, दोस्ती गरेर यात्रा गर्दैछ भट्टराई, साहित्यको लिफाफा भर्दैछ भट्टराई, साहित्यको लिफाफा भर्दैछ भट्टराई। राखेर मान शिरमा थपी नयाँ शुभेच्छा, राखेर मान शिरमा थपी नयाँ शुभेच्छा, आफन्तको समीपमा सर्दैछ भट्टराई, साहित्यको लिफाफा भर्दैछ भट्टराई। मर्दा तमाम भन्दा छाडिन्छ कृति मात्रै मर्दा तमाम भन्दा, छाडिन्छ कृति मात्रै यावत बुझी स्वीकृति छर्दैछ भट्टराई आफन्तको समीपमा सर्दैछ भट्टराई। बन्धन रहेछ सारा जीवन रह्यो जगत नै, बन्धन रहेछ सारा जीवन रह्यो जगत नै, नौका लिएर सागर तर्दैछ भट्टराई यावत बुझी स्वीकृति छर्दैछ भट्टराई। अन्तिम शेर। यो सृष्टिको तमासा बुझ्दा कहाँ बुझिन्छ, यो सृष्टिको तमासा बुझ्दा कहाँ बुझिन्छ, सञ्जाल बीच आफू पर्दैछ भट्टराई, दोस्ती गरेर यात्रा गर्दैछ भट्टराई, गर्दैछ भट्टराई। धन्यवाद।
सधैँ राम्रो दाइ।
एकदमै मिठो गजलको व्यक्त गरे, मिठा मिठा गजल सुन्ने अवसर मिलेको छ। लाग्छ यो सब नबितोस्, यसरी नै हजुरहरूका सिर्जना सुनिरहँ सुनिरहँ जस्तो लागिरहेको छ। र पनि के गर्नु, हामी समयको परिधिमा बाँधिएका छौँ र भेटिएपछि छुट्टिनु अवश्य नै पर्छ है। एकदमै धेरै धेरै पुनः आभार व्यक्त गरे फेरि पनि र अब भने एकैछिन हजुरलाई पर्खाउँछु फेरि पनि र यता हाम्रो रेणुका भट्टराईज्यूतर्फ जाँदैछु र उहाँलाई पनि एउटा जिज्ञासा राख्दैछु मैले। आफू व्यस्त हुनुहुन्छ, नारी हुनुहुन्छ, यो दुईटा पाटो त छँदैछ होइन, र पनि साहित्यलाई यसरी समय दिइरहनु भएको छ, मिठा मिठा साहित्य सिर्जनाहरू गरिरहनु भएको छ, गजल, कविता, मुक्तक, हाइकु, गीत, खण्डकाव्य, शोक काव्य, हरेक विधाहरूमा कलम चलाइरहनु भएको छ। हजुरको विचारमा साहित्य के हो र साहित्यलाई हामीले कतातिर लानुपर्छ, साहित्यले हाम्रो समाजलाई कसरी परिवर्तन गर्न सक्छ जस्तो लाग्छ?
हजुर, पुनः धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। साहित्य समाजको दर्पण हो भन्ने परिभाषा सबैको एउटै छ। वास्तवमा दर्पण पनि हो, तर पछिल्लो मैले महसुस गरेको चाहिँ यो मानव जातिलाई मानव बनाउने एउटा चेतनाको दीप हो जस्तो लागेको छ मलाई। पछिल्लो समयको मेरो एनालाइसिस चाहिँ मान्छेलाई मान्छे बनाउन, मान्छेको चेतनालाई परिवर्तन गर्नको लागि बालिने चेतनाको दीप हो। त्यो यस्तो दीप हो जसले चाहिँ समुन्नत समाज निर्माण गर्छ, समुन्नत एउटा देश निर्माण गर्छ र समुन्नत व्यक्तित्व निर्माण गर्छ, जुन व्यक्तित्वले संसारलाई परिवर्तन गर्छ र मानव सभ्यता र मानवकै हितका लागि कर्म गर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि एकदमै मिठो विचार राखिदिनु भएको छ।
र हजुर, र साहित्य चाहिँ समाजको लागि, मानवको लागि, समाज परिवर्तनको लागि र नयाँ एउटा आयाम र नयाँ एउटा चेतना छर्नको लागि लेखिनुपर्छ।
एकदमै धेरै धेरै धन्यवाद, मिठो विचार गरिदिनु भएको छ। र यहाँ मैले देखिरहेकी छु अलख निरञ्जन लोहारज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। कृष्ण प्रसाद पौडेलज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू आइदिनु भएको छ र त कार्यक्रम भव्य भएको छ। एकदमै माया गर्नुहुन्छ र त आज यहाँसम्म पुग्न सफल भएका छौँ। कति पनि ढिला नगरिकन अब फेरि पनि हाम्रो आजका आदरणीय व्यक्तित्व रेणुका भट्टराईज्यूको मुखारबिन्दबाट एउटा मिठो रचना फेरि पनि श्रवण गर्दैछौँ।
हजुर, एकदमै हार्दिक धन्यवाद। म यति बेला समयलाई एकदमै विशेष महत्त्व राख्दै समयकै शीर्षक कविता यो चाहिँ 2079 वैशाख 1 गते नयाँ वर्षको दिन मैले समय शीर्षकमा कविता सृजना गरेको थिएँ र म त्यो सुनाउन चाहन्छु। कविताको शीर्षक छ समय। समय, म शून्यताको परिधिभित्र उभिएर, म शून्यताको परिधिभित्र उभिएर फेरि एकपटक जीवनलाई निहाल्दैछु। जीवन अस्तित्वको बोध, कालो बादलभित्र चाँदीको घेरामा जीवनको ज्योति खोज्दैछु। ए समय, ए समय, अब मलाई जीवन रोशनी देऊ, सप्तरङ्गी रङबाट खुसीको रङ देऊ। म जीवनलाई जीवन जस्तै, जिन्दगीलाई जिन्दगी जस्तै परिभाषित जीवन बाँच्न चाहन्छु। म जीवनलाई जीवन जस्तै, जिन्दगीलाई जिन्दगी जस्तै परिभाषित जीवन बाँच्न चाहन्छु। ए बासन्ती पवन, ए बासन्ती पवन, मेरो खुसीको स्पर्श गरेर जानु। हे बासन्ती पवन, मेरो खुसीको स्पर्श गरेर जानु। आँखाभरि भरेर जानु। सपना वैशाखको गुराँसको लालीमा जीवन पुलकित बनाउँदै हजारौं मुस्कानहरूका लहरहरू निर्भय हाँस्न चाहन्छु। हजारौं मुस्कानहरूका लहरहरू, मुस्कानका लहरहरू निर्भय हाँस्न चाहन्छु। जीवन अस्तित्वलाई निहाले नजिकैबाट, जीवन अस्तित्वलाई निहाले नजिकैबाट, आखिर जीवन बाँचुन्जेल हाँसुन्जेल, आखिर जीवन बाँचुन्जेल हाँसुन्जेल पो रहेछ। त्यसैले ए समय मलाई सार्थक जीवन देऊ, ए समय मलाई सार्थक जीवन देऊ। भोगेको पल पलबाट जीवनको अस्तित्व देऊ। मैले भोगेको पल पलबाट मलाई जीवन अस्तित्व देऊ। ए म फेरि जन्मन चाहन्छु, म फेरि जन्मन चाहन्छु। मान्छे भएर यस धरतीमा मानवताको बिम्ब बनेर शिखर चुम्न चाहन्छु। म फेरि जन्मन चाहन्छु, मान्छे भएर यस धरतीमा मानवताको बिम्ब बनेर शिखर चुम्न चाहन्छु। ए समय मलाई फेरि जन्मन देऊ, ए समय मलाई फेरि शिखर चुम्न देऊ। हजुर,
एकदमै मिठो कविता रहेको थियो यहाँको। र यहाँ
अनि समय कस्तो छ म्याम? एउटा कविता फेरि जोड्नु मन लागेको छ, समय छ?
एकदमै हजुरलाई धेरै धेरै आभार व्यक्त गरे र एकदमै मिठो कविता राखिदिनु भएको छ, हजुरलाई आभार व्यक्त गरे यति बेला। पक्कै पनि हजुरलाई हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका यति बेला र हजुरहरू सम्पूर्णलाई सुनिरहेका उत्तम कुमार भट्टराई छुटेर गइसक्नु भएको छ, सायद उहाँको प्रविधिले काम गरेको छैन यति बेला। र हुन्छ, अब अन्तिम चरणको एउटा अन्तिम कविता हामी हजुरको मुखबाट सुन्नेछौँ।
हजुर, अन्तिम कविता चाहिँ म झ्याउरे छन्दबाट नै अन्तिम गर्न चाहेको छु र मेरो हजुर शोक काव्यबाट थोरै म वाचन गरेर हजुर बिदा हुन पनि चाहन्छु। र मैले यो चाहिँ अलिकति शोक काव्य र बीके पाल्पाली साहित्यकार तथा थाहा छ पनि उहाँको स्मृतिमा लेखेको हुनाले उहाँको अन्तिम यात्रा म वाचन गर्न चाहन्छु। फागुन 17 शिवको रात्रि रातमा भएको कठिन यात्रा जीवनी दृश्य सबै नै रहेको। अन्तिम यात्रा जाँदैछु भन्ने थाहा नै नपाई, अन्तिम यात्रा जाँदैछु भन्ने थाहा नै नपाई, झुकाइ लाग्यो दैवले मेरो मुटुको टुक्रालाई, झुक्याइ लाग्यो दैवले मेरो मुटुको टुक्रालाई। वचन दिए रुदिन भन्दै बिदा हो गरेको, वचन दिए रुदिन भन्दै बिदा हो गरेको। हे दैव किन नियति यस्तो मलाई मारेको, हे दैव किन नियति यस्तो मलाई मारेको। यी छोरा छोरी कोसेली दिई कहाँ पो जानु भो, यी छोरा छोरी कोसेली दिई कहाँ पो जानु भो। यात्रामा आधा बाटोको छोडेर जानुभो। यात्रामा आधा बाटोको साथी छोडेर जानुभो। बाटोले खोज्छ बाटोले सोध्छ साथीले सोध्दैछन्। बाटोले खोज्छ बाटोले सोध्छ साथीले सोध्दैछन्। एक्लै छ भने हावा र पानी धुलोले खेद्दैछन्। एक्लै छ भने हावा र पानी धुलोले खेद्दैछन्। के सोचे मैले आज के हुँदै जाँदैछु। के सोचे मैले जीवन आज के हुँदै जाँदैछु। एक्लो मन बिरही तन आँसुले धुँदैछु। एक्लो मन बिरही तन आँसुले धुँदैछु। आफन्त सबै पराई भए उदास हुँदैछु। हुँदिन भनी गरेकी बाचा म आज रुँदैछु। हुँदैन रुँदिन भनी गरेकी बाचा म आज रुँदैछु। त्यो माया प्रेम जुनीमा अब म कहाँ पाउला। त्यो माया प्रेम जुनीमा अब म कहाँ पाउला। हजुर बिना कसरी मैले यो मन बुझाउला। हजुर बिना कसरी मैले यो मन बुझाउला। हजुर बिना कसरी मैले यो मन बुझाउला, यो मन बुझाउला। हजुर, मेरो हजुरबाट हजुर।
एकदमै मिठो काव्यबाट एउटा मिठो रचना वाचन गरे, आभार व्यक्त गरेँ मैले। अन्तिममा आएर सबैलाई मन्त्रमुग्ध बनाइदिनु भएको छ, एकदमै रुवाइदिनु भएको छ। हजुरको यो रचनाले सम्पूर्ण आएका छन्, आफू पनि भावुक बनिदिनु भएको छ। एकदमै मिठा रचनाहरू श्रवण गर्ने अवसर दिनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। हजुरप्रति एकदमै आभारी छौँ, कृतज्ञ छौँ र अन्तिममा आफ्ना केही अभिव्यक्ति राख्न सक्नुहुनेछ। आजको यो बसाइ कस्तो लागिरहेको छ हजुरलाई, कस्तो लाग्यो र आगामी बसाइमा अझै के गर्दा राम्रो हुन्छ, केही सल्लाह सुझावसँगै आफ्ना अभिमत राख्न सक्नुहुनेछ।
हजुर, धेरै धेरै फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूले मलाई यो अवसर प्रदान गर्नुभयो र मेरो अभियानलाई विशेष गरेर हाम्रो मौलिक लोकलय, हाम्रो आफ्नो पहिचान र हाम्रो आफ्नो अस्तित्व, म झ्याउरेलाई अहिले हाम्रो अस्तित्वसँग जोडिरहेको छु, नेपालसँग जोडिरहेको छु र हाम्रो पनसँग जोडिरहेको छु र हाम्रो मौलिक लोक छन्दलाई पनि हामी अगाडि बढाउँ। जसरी हामीले विभिन्न शास्त्रीय छन्दमा हामीले गाउँछौँ, लेख्छौँ होइन, अरू अरू विधामा पनि लेख्छौँ। यहाँले देखिरहनु भयो, मैले हाइकुमा पहिलो कृति निकालेर हाइकुलाई चाहिँ एउटा समृद्ध बनाउन कति अभियानहरू चलाएर हामीले काम गर्यौँ। यो कुराहरू धेरै साथीहरूलाई थाहा छ। तर हाइकुलाई भन्दा पनि मैले अहिले पछिल्लो समय मैले आफ्नो मौलिकतालाई किन बोकेर हिँडेको छु भने यो हाम्रो आफ्नो पहिचान हो, हामी नेपालीको आफ्नो पहिचान हो होइन। र नेपालीको आफ्नो पहिचानलाई हामीले लिएर पनि जानुपर्छ, अरू पनि लिएर जानुपर्छ। तर पछिल्लो समय हामीले आफ्नो मौलिकता छोडिरहेका छौँ, हाम्रा पहिचानहरू छोडिरहेका छौँ। सरले अघि मादल रहेछ नि भनिरहनु भएको थियो कमेन्टमा, हजुर यो मादल हो, यो हाम्रो पहिचान हो, हेर्नुहोस् त यता यहाँ खैजडी छ। यी यस्ता कुराहरू चाहिँ हाम्रा मौलिकता हुन्। यी मौलिकतालाई हामीले जगेर्ना गर्दै अगाडि जाने हो। भाषा साहित्यको लागि हामीले जति योगदान पुर्याइरहेका छौँ, तर गर्दा गर्दै हामीले केही छोडेका त छैनौँ भन्ने कुरातिर सम्पूर्ण गम्भीर हुन जरुरी छ। र अहिले पछिल्लो समय झ्याउरे छन्द कविता लेखन पुनर्जागरणले चाहिँ हाम्रा मौलिकतालाई समेत जगेर्ना गर्दै उठाउँदै विश्वमा लैजाउँ भन्ने कुराको जागरण ल्याएको छ। र यो अभियानमा म निरन्तर छु र यहाँहरूले यो अभियान र मेरो यो साहित्य क्षेत्रको पत्रकारिता जुन मेरो एउटा योगदानलाई चाहिँ एउटा सम्मानका साथ मलाई आज यो अवसर पनि प्रदान गर्नुभयो, त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र सुझावको कुरा चाहिँ सबभन्दा पहिला त झ्याउरे छन्द सबैले लेखौँ, एकचोटि हाम्रो मौलिकतालाई लिएर विश्वमा जाउँ र सबैले एकचोटि चाहिँ मादल ठोकौँ मुर्चुङ्गा बोकौँ सारङ्गी रेटेर, मादल ठोकौँ मुर्चुङ्गा बोकौँ सारङ्गी रेटेर, विश्व नै दङ्ग पर्नेछ अब झ्याउरे देखेर। हजुर, विश्व नै दङ्ग पर्ने गरी झ्याउरेलाई लैजाउँ भनेर म यो कार्यक्रमबाट सम्पूर्णमा हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। सम्पूर्णले एकचोटि सबैले मादल ठोकौँ, मुर्चुङ्गा बजाउँ, सारङ्गी रेटौँ र झ्याउरेलाई लेखौँ र झ्याउरेलाई उचाइमा पुर्याउँ र विश्वमा पुर्याउँ। संसारमा नेपाल चाहिँ झ्याउरेको देश हो। जसरी हाइकुलाई जापानको मा चाहिँ हाइकु जसरी चिनिन्छ त्यसरी नै झ्याउरे भनेको नेपालको हो भनेर चिनाउनुको लागि हामीले सबैजनाले सबैले लेखौँ, सबैले आफ्नो ठाउँबाट गरौँ। यो हामी एक दिन पक्कै पनि सफलता प्राप्त गर्न सक्छौँ। र यहाँको कार्यक्रमको विषयमा चाहिँ यहाँहरूले गरिरहनु भएको छ। मलाई यसरी आज विशेष गरेर हाम्रो सुरेश सरले चाहिँ मलाई खोज्नुभयो। अस्तिको कार्यक्रममा मैले पटक पटक रिक्वेस्ट पठाएको कुरा यहाँले पनि भन्नुभयो, मैले त्यो मनन गरेँ। यसको तात्पर्य के हो भने यहाँहरू निरन्तर लागिरहनु भएको छ, सबैजना लागिरहनु भएको छ, तर यसलाई हामीले एउटा मिसन बनाएर डेस्टिनेसनमा पुगौँ। निरन्तर गरि नै रहेका छौँ, तर नयाँपनबाट गरौँ, नयाँ हिसाबबाट गरौँ, नयाँ आयामबाट गरौँ, जसले गर्दाखेरि हामीले हाम्रा मौलिकतालाई, हाम्रा साहित्यलाई, हाम्रा वाङ्मयलाई विश्व बजारमा पुर्याउँ। विश्वले पढोस्, विश्वले लेखोस्, विश्वले गाओस्, विश्वले नाचोस् भन्न चाहन्छु। र यहाँहरूले यसरी कार्यक्रम गरिरहनु भएको छ। आगामी दिनमा पनि यहाँहरूले मलाई सम्झनु भएकोमा हुनेछ भन्नेमा पनि म आभारी छु र मेरो तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सहयोग र मेरो साथ सदा रहिरहनेछ। हामी एउटै बाटामा छौँ, हामी एउटै पाटामा छौँ, हामी एउटै लक्ष्यमा छौँ। सबैको नेपाली भाषा, साहित्य र वाङ्मयलाई विकसित गर्नु हो, यसैमा सेवा गर्नु हो। सेवा गर्दा गर्दै जिन्दगी मर्नु हो, मरेपछि केही छोडेर जानु हो, केही गोडेर जानु हो। बस जिन्दगी त यही नै हो, केही त छोड्नु नै पर्छ, केही तोड्नु नै पर्छ। त्यसैले जे गरौँ आजै गरौँ, अहिले गरौँ र आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, त्यही भन्न चाहन्छु।
एकदमै यति मिठा आफ्ना मनका विचारहरू राखिदिनु भयो र मिठा मिठा रचनाहरू सुन्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। हजुरलाई हृदयदेखि नै आभार व्यक्त गर्दै म मेरो तर्फबाट र सिङ्गो कार्यक्रमको परिवारको तर्फबाट हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै आजको यो बसाइबाट छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि।
हजुर, सम्पूर्णमा हार्दिक झ्याउरे नमन भन्न चाहे र यहाँहरूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार, शुभरात्रि।
आजका हाम्रा अतिथिज्यू हुनुहुन्थ्यो, दुवैजना भट्टराईज्यू हुनुहुन्थ्यो, उत्तम भट्टराईज्यू र रेणुका भट्टराईज्यू दुवैजना हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र आफ्ना मिठा मिठा रचनाहरू राखिदिनु भयो र हामीलाई उहाँहरूका रचनाहरू श्रवण गर्ने अवसर जुटाइदिनु भयो। यहाँहरू दुवैजनाप्रति एकदमै कृतज्ञ रहँदै आजको यो बसाई हजुरहरूलाई कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी बसाइमा पनि अझै हामी कसरी अगाडि जाँदा रेणुका भट्टराईज्यू त्यहीबाट काट्नुहोला, यहाँबाट काट्न मिलिराखेको छैन। र आजको बसाई हजुरहरूलाई कस्तो लागिरहेको छ र आगामी बसाइहरूमा अझै पनि हामी कसरी जाँदा राम्रो हुन्छ, हजुरहरूका मिठा मिठा प्रतिक्रियाहरू पनि हामीले अवश्य पनि पाउनेछौँ भन्ने आशा लिएकी छु मैले। र राजेन्द्र पौडेलज्यूलाई देखिरहेकी छु, यहाँलाई पनि हार्दिक नमन, एकदमै कार्यक्रममा आइदिनु भयो, धेरै धेरै आभार व्यक्त गरेँ मैले। र यहाँ थुप्रै व्यक्तित्वहरू, जानुका भट्टराईज्यू हजुरलाई पनि हार्दिक नमन, जी जावेद मियाज्यू उहाँलाई पनि हार्दिक नमन, एकदम आइदिनु भएको छ, कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ, धेरै धेरै आभार व्यक्त गरेँ मैले यति बेला। र आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हाम्रो यो करिब करिब 1 घण्टाको समय हामीसँगै रहेर हामीलाई सुनिदिनु भयो, आजका हाम्रा अतिथिज्यूलाई सुनिदिनु भयो। यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै आजको यो बसाइबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा बिदा हुने अनुमति माग्दछु। अर्को बसाइमा पक्कै पनि हाम्रो भेट हुनेछ भन्दै आजको यो बसाइबाट छुट्टिन्छु। नमस्कार, शुभरात्रि, जय साहित्य।